कुलमान आएर सभापति हुनुपर्छ पर्दैन?
हामी मान्दैनौँ। कुलमानका बाउ आए पनि हामीले मान्दैनौँ।
जरा निकाल्न खोज्दाखेरि रविलाई नै फसाइयो।
म त भन्छु रवि लामिछानेको विधान सच्याएर 3 कार्यकाल हुनुपर्छ।
रविजी हजुर ढुक्क भएर बस्नुहोस्। अब यो नेपालको चाहिँ राजनीति भनेको अब जनताले चाहिँ हजुरलाई नै सुम्पिने हो।
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछाने हो, रवि लामिछाने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। के अहिले जेलमा भयो भन्दैमा अर्को मान्छे ल्याएर यहाँ राख्न सक्छ? के योगदान छ?
गृहमन्त्री भएको मान्छे पदच्युत हुँदा पनि उहाँले त्यो शक्तिको आडमा उहाँले चाहिँ आफू चाहिँ जोगिएर बस्न सक्नुहुन्थ्यो होला नि त।
सुमना श्रेष्ठ भनेको कुन चरीको नाम थियो हामीलाई थाहा थिएन। आज सुमना श्रेष्ठ भनेको चिनाउने राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने हो। 40औं 50औं लाख जनताको ट्रेनमा 10जना 20जना चढ्छन्, एकजना मान्छे ओर्लियो भन्दैमा त्यसमा केही दुःख मनाउ गर्नुपर्ने छैन। सुमना श्रेष्ठलाई राष्ट्रिय स्वतन्त्र पार्टीको ढोका खुल्दैन। हामी त उनलाई के, हाम्रो के छ योजना भने उनलाई पार्टीमा प्रवेश गर्न नदिने, तपाईँको चाहिँ जुत्ताको माला लगाउने, कालो मुसो दल्ने र चाहिँ नगर परिक्रमा गर्नेसम्म हाम्रो योजना छ।
अहिलेसम्म देशमा चाहिँ तपाईँको 36-35 वर्षसम्म शासन गर्नेहरूको जरा छ नि, जरा उखालेर फाल्नको लागि चाहिँ जनताले चाहिँ रविलाई पठाएको हो। रविले चाहेको पनि त्यही हो। जरा निकाल्न खोज्दाखेरि रविलाई नै फसाइयो, षड्यन्त्र भएको छ देशमा। यो भनेको के हो भन्दाखेरि अब जनताले सहेर बस्न सक्दैन। किन भन्दाखेरि अब यो भनेको अन्तिम लडाइँ हो नेपाली जनताको लागि। अब चाहिँ नेपाली जनताले रविलाई चाहिँ के के गरेछ यो सबै बदला ठोकिसक्यो, जेन्जीले नि ठोकिसक्यो होइन, अझै बाँकी छ, जनताले ठोक्छन्। म सिधै यही नै भन्न चाहन्छु।
राजसभाको जुन तपाईँको जब राजसभा जहाँसम्म आयो, विगत 2-2.5 वर्ष 3 वर्ष कति भयो, आएपछि राजसभाको गतिविधि, यसका उम्मेदवारहरू, यसका नेताहरू हेर्दाखेरि हामीलाई आशा लाग्यो, भर लाग्यो। युवा पनि छन्, बौद्धिक पनि छन्, पिएचडी गरेका डक्टरहरू पनि छन् र राष्ट्रिय स्वतन्त्र पार्टीले जुन तपाईँको गृहमन्त्री भएर पार्टी सभापतिले जुन दुई कार्यकाल चलाउनु भयो, थोरै छोटो समय भए पनि त्यो समयमा उहाँले जुन भ्रष्टाचारका मुद्दा, भ्रष्टाचारलाई जाने, भ्रष्टाचार गरेका मान्छेहरूलाई जाने समात्ने, कारवाही गर्ने, जति उहाँले चाहिँ गृह मन्त्रालय सम्हालेपछि कति सहुलियतहरू दिन सकिन्छ, दैनिक 100 दिनमा 100वटा चाहिने सहुलियतहरू चाहिँ जनताको कुराहरू चाहिँ उहाँले गर्नुभयो। त्यही बीजारोपण त्योभन्दा अगाडि भन्नुहोस्, उहाँले चाहिँ जनतासँग पत्रिका र चाहिँ ऊ प्रधानमन्त्रीसँग चाहिँ जनताको चाहिँ पत्रकार माध्यमबाट चाहिँ सञ्चालन गरेर सेवा गरेर दुखी पीडितहरूको लागि तपाईँको जो मान्छे चेलीहरू बेचिएका छन् विदेशमा, जो मेन पावरले ठगेको छ, जो दुःख पीडितमा भएका छन्, ती मान्छेहरूलाई उहाँले उद्धार गरेर यो अहिले उद्धारको प्रतिफल उहाँले पाइरहनु भएको छ। त्यस कारणले यो यतिले मात्रै पुग्दो रहन्छ। अब पार्टी खोलेर, पार्टी नै खोलेर देशकै सेवा गर्न पर्ने रहेछ, सारा जनताको मात्रै एउटा समूहको मात्रै गरेर नहुने रहेछ। त्यस कारणले सारा देशवासीकै लागि चाहिँ हित गर्नुपर्ने छ। यो सानो ठाउँ एरिया भयो, त्यसै भएर उहाँले पार्टी खोलेर एकाएक 3 महिना 6 महिनाभित्र 20-21वटा सिट उहाँले चाहिँ प्राप्त गर्नुभयो। हामीले विश्वास गऱ्यौँ उहाँलाई। अब यसले भ्याउने भयो, अब यसले देशमा सिद्ध्याउने भयो, अर्को पटक चुनावमा आयो भने त यसले त सबै बहुमत ल्याउँछ भन्ने भएर यी पुराना पार्टीहरूलाई आफूले खाइ पाइआएको, लुटेको, भ्रष्टाचार गरेको सारा कुरा चाहिँ अब हामीले बन्देज हुने भयो, हामीलाई कारवाही हुने भयो। त्यही कारणले गर्दा हामी चाहिँ अब यसलाई चाहिँ जेलमा हालेर विभिन्न उ गरेर रातारात अब चाहिँ गठबन्धन गरेर एमाले काङ्ग्रेस हेर्नुहोस् त, विश्वमा तपाईँले थाहा पाउनुहुन्छ मेजर पार्टीहरू मिलेर सरकार बनेको, विपक्षी चाहिँदैन, संसदीय व्यवस्थामा विपक्षी दरो चाहिँदैन। त्यसैले यस्ता अवसरवादी, यस्ता भ्रष्टाचारी यिनीहरूले आफ्नो सम्पत्ति जोगाउन, आफूले लुटेको जोगाउन, आफ्ना कार्यकर्ता जोगाउन, सारा सम्पत्ति जोगाउनको लागि यिनीहरूले चाहिँ यसरी चाहिँ रातारात गठबन्धन गरेर सरकार बनाएर उनलाई रविलाई विस्थापित गरेर जेलमा हाले।
तपाईहरुले जितेर पठाएको नेता कहिले नागरिकता प्रकरणमा चाहिँ आफ्नो नागरिक यो नागरिक नै बन्दैन, जस्तो कि अदालतले नागरिकता खोजिदिइसकेपछि अथवा यो होइन भनेपछि त नागरिक भएन त्यो मान्छे, अनागरिक भए, पछिल्लो समय सहकारी प्रकरणमा फेरि थुनामा छन्।
अनागरिक
कस्तो व्यक्तिलाई तपाईँहरूले नेतृत्व मान्दै हुनुहुन्छ?
यो देशमा साँच्चीकै कानुन छ र सबैलाई चाहिँ समान कानुनको व्याख्या गरिन्छ भने रवि लामिछानेलाई जसरी नागरिकताको प्रकरणमा हेरियो त्यो दोहोरो नागरिकता हुने यहाँ कैयौँ नेताहरू हुनुहुन्छ, त्यो निष्पक्ष छानबिन र तपाईँको
भनेपछि तपाईँहरूले अरूले गरे हाम्रो सभापतिले नै गर्न पाउनुपर्छ भन्ने हो कि हो?
होइन त्यो होइन, अरूले गरे हाम्रोले गर्न पाउनुपर्छ भन्ने होइन। र यो अहिलेसम्मको प्र्याक्टिस हेर्दा उहाँले अमेरिकामा नागरिकता लिनको लागि उहाँको कानुनले जसलाई योग्य मान्छ, जो कमाइको हिसाबले र त्यहाँको आपराधिक क्रियाकलापमा संलग्न छैन, जो मान्छेलाई उहाँ कार दिन उपयुक्त ठान्छ त्यसलाई दिने हो। र हाम्रो दुवै कतार जाने सबैले नागरिकता फाल्नु भएको छ छैन नि, उहाँ पनि फर्केर आउने हो। उहाँले अमेरिकाको नागरिकता त ग्रहण गर्नु भएन नि त। अमेरिकाको नागरिकता कामको सिलसिलामा, रोजगारीको सिलसिलामा अथवा तपाईँको चाहिँ अध्ययनको सिलसिलामा मान्छे देशभन्दा बाहिर जान्छ, नेपालमा सम्भावना छैन, सम्भावनाको खोजीमा उहाँ बाहिर जानुभयो। बाहिर जाँदा अमेरिकाले योग्य ठान्यो, दियो नागरिकता, उहाँ चाहिँ सरकारले पतायो, दियो। आउँदा उहाँको नागरिकता फालेर आउनुभयो, यहाँको नागरिकता फालेर त जानुभएको थिएन नि त। हाम्रा कैयौँ दुबई, कतार, मलेसिया अथवा तपाईँको चाहिँ कोरिया जाने साथीहरूले, दाजुभाइहरूले नागरिकता, यहाँको नागरिकता त यहीँ हुन्छ, न नागरिकता फालेर आउँदा अर्को बनाउनु पर्ने हुन्छ, न नागरिकता रिन्यू गर्ने कुरो हुन्छ। उहाँलाई नागरिकता त्यही अभ्यास, त्यही प्र्याक्टिसको अनुसारले जो जुन प्र्याक्टिस छ त्यही प्र्याक्टिसकै जगमा टेकेर लिगल एडभाइजरले पनि यो अहिलेसम्म कसैलाई पनि भएको छैन, यो तपाईँलाई पनि हुँदैन भन्ने कुरो भयो। उहाँले त्यसरी नै बस्नुभयो र जब यो सरकारले उहाँलाई पेल्न थाल्यो, सरकारले पेल्न थालिसके पछाडि नागरिकता फेरि गएर उहाँले अर्को नागरिकता ग्रहण गर्नुभयो। त्यति बेला गृहमन्त्री भएको मान्छे पदच्युत हुँदा पनि उहाँले त्यो शक्तिको आडमा उहाँले चाहिँ आफू चाहिँ जोगिएर बस्न सक्नुहुन्थ्यो होला नि त। ठिक छ, मान्नुपर्छ, मैले चाहिँ यो मबाटै सुरु भएको छ, यो मैले पालन गर्नुपर्छ, यो किसिमको चाहिँ नजिर बसाल्नुपर्छ भनेर उहाँले शुक्रबार जानुभयो, शनिबार त्यत्तिकै भयो, आइतबार 10 बजे त्यही नागरिकता भएको छ, जारी मिति 2052 नै छ। अर्को प्रतिलिपि त त्यही प्रतिलिपि लिनुभयो, अर्को नागरिकता त पाएको होइन नि उहाँले। तर यो सरकारले जुन किसिमको दुःख दियो, जसरी घुमाइरहेछ उहाँ घुमिरहनु भएको छ र यही अरूले गरे हाम्रोले पनि गर्न पाउनुपर्छ भन्ने होइन। र यही अनुसारको अनुसन्धान, यही अनुसारको सबैलाई चाहिँ ढडिया थाप्ने हो भने अरू नेताहरू कोही पनि बाहिर हुँदैनन्। अधिकांश नेताहरू सबै जेलमै हुन्छन्, अदालतको घनचक्करमै दौडिनु पर्ने हुन्छ।
सुन्नुहोस् न, तपाईँका सभापति चाहिँ कहिलेसम्म कारागारमा बस्छन् भन्ने अनिश्चित छ, तर तपाईँहरू तिनै मान्छे चाहिँ हाम्रो नेतृत्व हुनुपर्छ, सभापति नै हुनुपर्छ, अर्को मान्छे हुनु नै हुँदैन भनेर लागिरहनु भएको, किन यस्तो?
यो यस्तो छ, यो पार्टीको उहाँ म सुरु गरौँ, थोरै सुरु गरौँ, पहिलाबाट गरौँ। उहाँ पत्रकारिता गर्दा पनि पत्रकारिताको क्षेत्राधिकारभन्दा माथि उठेर उहाँले न्यायालयले गर्ने काम, पुलिस प्रशासनले गर्ने काम, सबै जनतालाई न्याय दिने काम उहाँले गर्नुभएको थियो। बोल्दाखेरि भएन भएन भन्दा उहाँको तलब बढेको थियो, उहाँको एक किसिमको क्रेज झन् बढेको थियो। रवि लामिछानेले यसरी गर्यो भन्ने कुराहरू चाहिँ उजागर गर्यो भन्ने कुराहरू चाहिँ सबैले चाहिँ तपाईँ हामीले सबैले चाहिँ त्यो भनिरहेकै हो। र उहाँले त्यसरी गर्दा भएन भनेर दल खोल्ने निर्णयमा पुग्नुभयो। दल खोल्दा सबैलाई चाहिँ तपाईँले यो पार्टीको चाहिँ अध्यक्षता अथवा तपाईँले पार्टी सभापति भएर पार्टी चलाइदिनुहोस् भनेर चर्चित व्यक्तित्वहरूलाई उहाँले सबैलाई सबैको ढोकामा पुगेर हात जोड्नु भएकै हो। जस्तो नाम लिनु पर्दाखेरि विजय लामा, राजेश हमाल, सन्दुक रोहित र महावीर पुन जस्ता व्यक्तित्वहरूसँग पनि गएर उहाँले ढोकामा गएर हात जोडेर भन्नुभएकै हो। र कसैले केही नगरेपछि उहाँ आफैले नेतृत्व, उहाँकै नेतृत्वमा चाहिँ पार्टी स्थापना भयो र उहाँकै क्रेज हो। अहिले जति पनि छ राष्ट्रिय स्वतन्त्र पार्टीको जुन किसिमको चाहिँ तपाईँको चाहिँ चमक छ, जुन किसिमको चाहिँ तपाईँको चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति मान्छेहरूको हेर्ने दृष्टिकोण, नजरिया जुन किसिमको सकारात्मक छ, त्यो सबै उहाँकै कारणले हो। र पार्टीको विधानमा पनि दुई कार्यकाल भन्ने कुरो छ। हामीले यो सरकारले, यो दुई तिहाईको सरकारले उहाँलाई जबरजस्ती दोषी भनेर बिल्ला लगाउन खोजेको हो। हामीले दोषी हाम्रो नजरमा र जनताको नजरमा, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता मात्र होइन कि जनताको नजरमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने निर्दोष हुनुहुन्छ। राज्यले गर्यो भनेर हामीले उहाँमाथि त्यो किसिमको शङ्का गर्ने र उहाँलाई चाहिँ हामीले अस्वीकार गर्ने भन्ने कुरो हुँदैन। विधानमा पनि दुई कार्यकाल छ। म त भन्छु रवि लामिछानेको विधान सच्याएर 3 कार्यकाल हुनुपर्छ।
तपाईँका सभापति बारम्बार विवादमा तानिने, पहिला चाहिँ आफ्नो नागरिकता लिने प्रक्रियामा पनि त्रुटि गरे, एक सांसद पदै गयो, अहिले फेरि सहकारी प्रकरणमा मुछिएर फेरि कारागारमा छन्। रासोपालाई यस्तो नेतृत्व चाहियो हो र भने?
यहाँ सुन्नुहोस्, त्यस्ता उच्छृङ्खल किसिमका खोज खबरी गर्ने भने एमालेका नेतृत्व तहमा पनि छ, काङ्ग्रेस नेतृत्व तहमा पनि छ, माओवादी नेतृत्व तहमा पनि छ। किनभने खुल्लम रूपमा जेनजीको आन्दोलनमा त्यत्रो दमन गरेर त्यता एकदम सोझा सिधा जनताका छोराछोरीहरू विद्यार्थीहरूलाई ताकी ताकी निधारमा गोली हानेर हत्या गर्दाखेरि त्यसको जिम्मेवारी नलिने र अनि आर्थिक हिनामिना गरेको प्रमाण हुँदा पनि उनीहरूको छानबिन नहुने र चाहिँ राजसभाको चाहिँ कृत्य तमसुक बनाउने कृत्य किसिमका कार्यनीतिहरू बनाएर चाहिँ यिनीहरूलाई फसाउनुपर्छ भनी यिनीहरूको धारणालाई चाहिँ अब राजसभाले चाँडैभन्दा चाँडो चिरफार गर्छ र हाम्रो एकमानव सरकार भयो भने यिनीहरूको चाहिँ छानबिन गरेर यिनीहरूले पनि त्यो दिन भोग्न पर्ने अवस्था आउँछ।
राजसभाको एकलौटी सरकार बन्न सक्छ होला?
म मेरो आकलन अनुसार पहिला पनि कुरा मिलेको हो। पहिला पनि निर्वाचन अगाडि मैले अन्तर्वार्ता भरतपुरमा दिएको थिएँ। त्यो दिँदाखेरि मोटामोटी आँकडा समानुपातिक मतको निस्किएको थियो। यदि प्रत्यक्षमा हाम्रो 65 सिट क्रस हुन्छ र विदेशकोले सहित समानुपातिकमा भोट हाल्न पाइयो भने हाम्रो खसेको मतको 55 देखि 60% मत चाहिँ हाम्रो राज्यसभामा झर्छ, समानुपातिक मत।
अब चितवनबाट दुई दुईचोटि त जिताएर पठाउनु भयो, अहिले अब कारागारभित्र हुनुहुन्छ, केही गरी आउन त अब यो चुनावमा त अब सम्भावना छ छैन, त्यो कानुनको कुरा भयो। अब उहाँ आउन मिलेन भने चितवनले कसलाई जिताउने? फेरि एमाले काङ्ग्रेसलाई?
एमाले काङ्ग्रेसलाई त अब त्यो त पत्ता नै हो है। हामी जस्तो युवाहरूले चाहिँ जिताउनु हुँदैनौँ होइन। अब हाम्रो चाहिँ पहिलाको चाहिँ बुवा आमाहरूले चाहिँ अब भत्ताको आशले अब जिताउनु भयो, त्यो भत्ताको आशले गर्दाखेरि उनीहरूले कति चाहिँ लुटे भन्ने कुरा चाहिँ छर्लङ्गै छ, अहिले बुझ्नु भएको छ बुवा आमाहरूले पनि होइन। राम्रो नेतृत्व आयो भने त्यो भत्ताको डबल भत्ता पनि हुनसक्छ, स्वास्थ्य फ्री हुनसक्छ। यो कुराहरू उहाँहरूले पनि अहिले बुझ्नुहुन्छ। अब हामी युवाले चाहिँ बुवा आमालाई नि घरमा बुझाउनु पर्छ होइन, बुझाउन सक्नुपर्छ होइन। राम्रो नेतृत्व आयो भने 5-6 हजार कति भत्ता एमाले दिन्थ्यो त्योभन्दा डबल आउँछ होइन। भ्रष्टाचार देशमा चर्लम्म डुबेको अवस्थामा यो भ्रष्टाचार रोकियो भने चाहिँ आउँछ नि त। यो कुरा बुझ्नुपर्छ बुवा आमाहरूले पनि होइन। राम्रो नेतृत्व आयो भने भ्रष्टाचारको चाहिँ यो जरो चाहिँ उखालेर फाल्ने हाम्रो महान नेता रवि चाहिँ जेलमा भएर हामीलाई केही फरक पर्दैन। अब सर्लक्क जनता चाहिँ 3 करोड जनता हाम्रो कति छन्, त्यो मध्येमा सर्लक्क आदि त स्योरै अब अहिले नै छन्। अब चाहिँ अरू बाँकी पनि आउनुपर्छ। अरू बाँकी भनेको नआउने हो भने अब चाहिँ जति पनि चाहिँ यो देशमा चाहिँ अब नेपाल आमाको यो चाहिँ रगत चुस्नेहरू छन् नि, यसलाई जनताले चाहिँ उखालेर फाल्नेवाला छन्। यो अब आउने चुनावले देखाउनेछ।
पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व परिवर्तन गर्नुपर्छ अथवा कुलमान आएर नेतृत्व गर्छन् भन्ने पनि समाचारहरू एकपटक आए।
अच्छा,
राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू तपाईँहरू जतिका बुवा आमाले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने नै हुनुपर्छ अथवा कोही ल्याएर चाहिँ राख्नुपर्छ भन्नुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टी जो मान्छेले जो त्यो पार्टी निर्माण गरेको छ, त्यसलाई चाहिँ बनाएको छ, त्यो मान्छेलाई आउट गर्ने, यो मान्छे पार्टीमा पुनर्गठन गर्नु पर्यो, सभापतिलाई बाइपास गर्नु पर्यो भन्ने जो मान्छे छ त्यो मान्छेहरू तत्त्व हो, बाहिरबाट पठाएको हो। एमालेबाट आएका होलान्, माओवादीबाट आएका होलान्, ती मान्छेले अवसरवादी मान्छेहरू
जस्तो कि अहिले कुलमान आउने पार्टीको नेतृत्व गर्न कुलमान आउने भन्छन्, तपाईँले भन्नुहोस् कुलमान आएर सभापति हुनुपर्छ पर्दैन? हुनुपर्छ पर्दैन?
हामी मान्दैनौँ। कुलमानका बाउ आए पनि हामीले मान्दैनौँ। किन मान्दैनौँ भन्नुहोस्? यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछाने हो। रवि लामिछाने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। के अहिले जेलमा भयो भन्दैमा अर्को मान्छे ल्याएर यहाँ राख्न सक्छ? के योगदान छ? गरे ठिक छ, राष्ट्रिय कुलमान घिसिङको काम राम्रो छ, हामी मान्छौँ उहाँलाई। उहाँले चाहिँ विभिन्न अब विद्युत प्राधिकरणको निर्देशक हुँदाखेरि गरेका काम, देशलाई लोड सेडिङ मुक्त गरे होइन। अब अझै पनि अहिले मन्त्री भएर काम गरेका छन्, त्यो राम्रो छ उहाँको पक्ष। उहाँलाई व्यक्तिगत रूपमा हामी राम्रो भन्छौँ, तर उहाँलाई ल्याएर पार्टीमा राखेर यो कल्पना नगर्नु, कल्पना हुन सक्दैन।
एउटा व्यक्तिलाई सधैँभरि त्यहीँ पुजेर राख्नुभन्दा अरूले पनि त अवसर पाउनु पर्ला नि नेतृत्व गर्नलाई।
अरूले यस्तो छ, अरूले अवसर पाउनको लागि हाम्रो महाधिवेशन पहिलो महाधिवेशन भएको छैन। महाधिवेशनमा उहाँहरूको त्यो किसिमको क्षमता छ, त्यो किसिमको उहाँहरूले चाहिँ हैसियत राख्नुहुन्छ भने उम्मेदवारी दिन तपाईँले पनि सदस्यता लिएर तपाईँले पनि उम्मेदवारी दिन पाउनुहुन्छ। त्यो सम्भावना जित्ने सम्भावना भनेको रवि लामिछानेले हो। त मैले भने होइन, मैले रवि लामिछानेलाई देवत्वकरण गरे होइन। रवि लामिछाने जतिको नेतृत्व तपाईँले भावी दिनमा इतिहासमा तपाईँको चाहिँ अहिले हाम्रो एउटा नेपाली कङ्ग्रेसले बिपीकै ब्याज त खाइरहेछ। अरू दलको नाम नलिउँ भन्दा पनि प्रसङ्गवश उदाहरण दिनुपर्दा अरू दलको नाम लिन बाध्य भएँ, माफी चाहन्छु। नेपाली कङ्ग्रेसले बिपीकै ब्याज खाइरहेछ र तपाईँको चाहिँ अरू अरू दलले पनि नै भइरहेछ।
रासोपाले रविको ब्याज खाइरहने हो सधैँभरि।
ब्याज खाइरहने भन्न मैले त्यो भन्न खोजेँ होइन। त्यही एउटा बीपीले जुन किसिमको चाहिँ पार्टीको चाहिँ स्थापना गर्दाखेरि पार्टीको चाहिँ तपाईँको नामाकरण गरेर पार्टीलाई जुन ढङ्गबाट चाहिँ अगाडि बढाउनु भयो, उहाँले बढाएको नेपाली कङ्ग्रेस पछिल्लो समय आएर दिग्भ्रमित भयो, पछिल्लो समयको नेतृत्व गलत भयो, तर बीपी गलत थिएनन्। त्यही बीपीको ब्याज अहिलेको नेपाली कङ्ग्रेसको अहिलेको पुस्ताले खाइरहेछ।
ल अन्तिममा एउटा प्रश्न, भनेपछि तपाईँहरू अहिले रासोपाको नेतृत्व फेरियोस् भन्ने चाहनुहुन्न, चितवनले के चाहेको?
चाहँदैनौँ हामी। चितवनले चाहेको केही पनि होइन, रवि लामिछानेलाई निष्पक्ष छानबिन गरेर। रवि लामिछाने त अब त म के भन्छु भने रवि लामिछाने दोषी प्रमाणित भए, तथ्यहरूले पुष्टि गरे, रवि लामिछाने दोषी प्रमाणित भए, उनलाई प्रचलित कानुनअनुसार सजाय हुनुपर्छ भन्थे हिजोका दिनसम्म। रवि लामिछानेलाई अब निशर्त रवि लामिछानेलाई चाहिँ रिहा गरिनुपर्छ। यो दुई तिहाईको सरकारले जुन किसिमको अमानवीय व्यवहार गर्यो रवि लामिछानेमाथि, यसको यो सरकार पनि छैन, पहिलाको सरकार पनि छैन र अहिलेको सरकारसँग पनि हाम्रो थोरै केही आशावादी थियौँ र यो सरकारले पनि उही रवैया देखाइरहेको छ। तर म के भन्छु भने म मात्र होइन, हामी सबैले भन्छौँ रवि लामिछानेको निशर्त अविलम्ब रिहाई हुनुपर्छ। किनभने अनुसन्धान छानबिन समिति, उच्चस्तरीय छानबिन समिति बनेर पनि अनुसन्धान गरेको हो। मध्यरातसम्म 52वटा प्रश्न तपाईँको विभिन्न तपाईँ सहकारीका विज्ञदेखि लिएर प्रहरी प्रमुखहरू र सबै दलका नेताहरूको बिचमा पनि उहाँले 52वटा प्रश्न मध्यरातसम्म राखेर पनि गरिएकै हो। उहाँलाई फेरि यही रवि लामिछानेकै कुरालाई लिएर तपाईँको सदन अवरुद्ध पनि भएको हो र प्रमाण छ भन्नेले प्रमाण पेश गर्नलाई यत्रो तपाईँको डेढ डेढ वर्ष किन कुर्नुपर्ने? प्रमाण पेश गरिदिँदा हुन्छ। साँच्चीकै छन् भने अझै पनि म भन्छु रवि लामिछानेलाई कारबाही हुनुपर्छ, होइन भनेदेखि रवि लामिछानेलाई जनतालाई शुभेच्छुकलाई अनिर्णयको बन्दी बनाएर रवि लामिछानेलाई यो अदालत र तीन तहको अदालतको घनचक्करमा दौडाउने र तपाईँको जेलको कालकोठरीमा राखिरहन पाइँदैन।
अहिले रवि लामिछाने कारागारमा हुनुहुन्छ, तपाईँहरू रवि लामिछाने नभए पनि हामी देश बनाउँछौँ अथवा पार्टी बनाउँछौँ, पार्टीलाई जिताउँछौँ भनेर अगाडि बढ्नु भएको छ। कारागारमा भएका रवि लामिछानेलाई के भन्न चाहनुहुन्छ?
यहाँ सुन्नु न, उहाँ व्यक्ति मात्रै उहाँ हो, उहाँको एजेन्ट बाहिरै छ, उहाँको गर्ने पार्टीको गरेको उद्घाटनको देखि अहिलेसम्मको कुरा गरेको कार्यविधिहरू बाहिरै छ, विधानहरू विधिहरू बाहिरै छ, व्यक्ति मात्रै भित्र हो, उहाँको विचारहरू बाहिर छ। विचारलाई समेटेर हामी राजनीति गर्ने हो, जनताले विचारलाई समेटेर भोट हाल्ने हुन्, मतदान गर्ने हुन्। त्यसको रिजल्ट चाहिँ विचारलाई गरेको मतदानले चाहिँ सफल राजनीति गरेर सफल उपलब्धि हुन्छ भन्ने हामीलाई लागेको छ।
अन्तिममा एउटा प्रश्न, कारागारमा हुनुहुन्छ तपाईँहरूका नेतृत्व सभापति रवि लामिछाने, उहाँलाई चितवनको जनता भएर के सन्देश दिन चाहनुहुन्छ अथवा के मेसेज दिन चाहनुहुन्छ?
रविलाई चाहिँ अब मैले सन्देश चाहिँ के दिन चाहन्छु भन्दाखेरि, रविजी हजुर ढुक्क भएर बस्नुहोस्। अब यो नेपालको चाहिँ राजनीति भनेको अब जनताले चाहिँ हजुरलाई नै सुम्पिने हो, हजुर नै हो। अबको एकचोटि हामीले हेर्न पर्ने भनेको देशको लागि चाहिँ हामीले धेरै हेऱ्यौँ, एमालेलाई हेऱ्यौँ, माओवादीलाई हेऱ्यौँ, काङ्ग्रेसलाई हेऱ्यौँ। अब यो हेर्न पर्ने भनेको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी, हाम्रो चाहिँ यो अहिले नयाँ उदाएको पार्टीलाई हो। रविको पार्टीले केही गरेनन् गरेनन् भन्छन् नि, यो केही पनि होइन, गर्न दिएकै छैनन्। रविको फर्स्ट एजेन्डा नै भ्रष्टाचारीहरूको फाइल खोल्नु थियो। खोल्न लाग्दाखेरि चाहिँ दुई दल ढपक्क एकै रातमा चाहिँ तपाईँको चाहिँ मिलेर अब चाहिँ रविलाई पल्टाएर छोडे। यो पल्टाएको होइन, अब यो जनताले सल्टाउनेवाला छन्। यो दिन आउँदैछ, अब चाँडै नै आउँछ, अब फागुनमा आउँछ, 100% आउँछ। म एउटा चाहिँ के भन्न चाहन्छु भने, अब भ्रष्टाचारी नेताहरू अब सकिन्छ भने चुप्प लाएर बस्ने, नबोल्ने। अब बोल्नेलाई चाहिँ जनताले चाहिँ अब चाहिँ लखट्नेवाला छन्। यो चाहिँ म चेतावनी दिन चाहन्छु।
फेरि पार्टीको नेतृत्व हस्तान्तरण गर्नु पर्यो अथवा रिफर्मेसन हुनु पर्यो भन्ने आवाज पनि उठिरहेका छन्। सुमना श्रेष्ठ त पार्टी नै छोडेर जानुभयो, उहाँ मन्त्री समेत भइसकेको मान्छे, त्यति अब्बल व्यक्ति रासोपाबाट किन छोड्नु पर्यो? यो रासोपामा ठाउँ छैन राम्रो मान्छेलाई।
सुमना श्रेष्ठ भनेको कुन चरीको नाम थियो हामीलाई थाहा थिएन। आज सुमना श्रेष्ठ भनेको चिनाउने राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने हो, हो कि होइन भन्नुहोस्। भनेपछि सुमना श्रेष्ठ पार्टी छोडेर गयो भन्दैमा राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै पहिरो जाँदैन, कुनै चाहिँ कुनै विपत्ति नै पर्यो पहिरो नै गयो भन्ने कुरो छैन। यसमा मैले सामान्य रूपमा लिएको छु, यो केही छैन। एउटा ट्रेन चलेको छ राष्ट्रिय स्वतन्त्र पार्टी, लाखौँ 40औँ 50औँ लाख जनताको ट्रेनमा 10जना 20जना चढ्छन्, एकजना मान्छे ओर्लियो भन्दैमा त्यसमा केही दुःख मनाउ गर्नुपर्ने छैन। जहाँसम्म सुमना श्रेष्ठको कुरा छ, तपाईँलाई अहिले मैले भनिसकेँ, सुमना श्रेष्ठ चिनाएको हामीलाई रवि लामिछानेले हो, राष्ट्रिय स्वतन्त्र पार्टीले हो। राष्ट्रिय स्वतन्त्र पार्टीले रवि उसलाई चाहिँ सुमना श्रेष्ठलाई केन्द्रीय सदस्य, सांसद, तपाईँको सञ्चार विभागको प्रमुख अनि मन्त्री लगायतका आधा दर्जन पद दिएर राखेको मान्छे हो त्यो सुमना श्रेष्ठ भनेको मान्छे हो। उसले उसलाई मन्त्री भएर काम केही समय मन्त्री कार्यभार पनि चलाइन्, तर उनले चलाउँदाखेरि हामीलाई चित्त बुझेको थियो, राम्रै काम गरेकी मानेको थियौँ। तर अहिले पार्टीलाई दुःख पीडा परेको बेलामा तपाईँले चाहिँ रवि पार्टी सभापति रवि जो मान्छेले आफूलाई जन्मायो त्यही मान्छे अहिले दुःख पीडामा परेको, जेलमा परेको, यी भ्रष्टाचारी पार्टीहरूले मुद्दा झुटा मुद्दा लगाएर थुनेको अवस्थामा त्यो पार्टी छोड्नुपर्छ। रवि लामिछानेलाई चाहिँ पार्टी पुनर्गठन गर्नुपर्छ, रवि लामिछानेलाई सभापतिबाट हटाउनुपर्छ भन्ने जुन कुरो उनले उठाइन्, त्यसले गर्दा साङ्घातिक आक्रमण हो यो, चान्चुने आक्रमण होइन। उनलाई कुनै पार्टी एमाले माओवादी कसैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई फुटाल्नको लागि पठाएको तत्त्व रहेछ भन्ने भनेर हामीले बुझेका छौँ। त्यसकारण यदि उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा फेरि फर्केर आइन्, नेताहरूले हामी खबरदार गर्छौँ, नेताहरूले राखे भने हामी त्यसमा विरोध गर्छौँ, विद्रोह गर्छौँ। सुमना श्रेष्ठलाई राष्ट्रिय स्वतन्त्र पार्टीको ढोका खुल्दैन। हामी त उनलाई के, हाम्रो के छ योजना भने उनलाई पार्टीमा प्रवेश गर्न नदिने, तपाईँको चाहिँ जुत्ताको माला लगाउने, कालो मोसो दल्ने र चाहिँ नगर परिक्रमा गर्नेसम्म हाम्रो योजना छ। अब उनको राष्ट्रिय उनी तपाईँ सुन्नुहोस्, सुमना श्रेष्ठको अहिले राजनीतिक केरियर सडक छाप भएको छ, सडकमा गएकी छन्। उनी कुनै पार्टीबाट उठुन्, राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई हराउँछ। त्यस कारणले एउटा चाहिँ तराईमा चाहिँ यो शैलेन्द्र सिमखेडा भन्ने हास्य कलाकारले भनेको कुरा म तपाईँलाई स्मरण गराउँ। तराईको नेताहरूलाई भनेको, चुनाव जितनम त संसद मन्त्री बननम, चुनाव हारणम त गल्लीमा सुर्ती माडनम। हो, त्यही स्थिति गल्लीमा सुर्ती माड्ने स्थिति सुमना श्रेष्ठको भएको छ। त्यस कारणले सुमना श्रेष्ठको हालत अहिले मुकुल ढकालको स्थिति भएको छ। मुकुल ढकालको हालत के छ? यो यिनीहरू दुईटा बाहिरबाट आएका तत्त्वहरू हुन्। यी तत्त्वहरूलाई पार्टीमा प्रवेश हुँदैन, भयो भने हामी विद्रोह गर्छौँ, हामी यिनलाई प्रवेश गर्न दिँदैनौँ। त्यस कारणले यस्ता मान्छेको कुरा तपाईँहरूले नगर्नुहोस्। यी मान्छे जान्छन्, यी यस्ता मान्छे समयमै गएको राम्रो हुन्छन् राष्ट्रिय स्वतन्त्र पार्टीलाई।